नमस्ते सबैजनालाई, म हुँ सबिन थुलुङ राई र तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो अर्को एउटा भिडियोमा। आज चाहिँ बुधबार हो। यति बेला बुधबारको राति 9 बजेर 11 मिनट गएको छ। अनि म चाहिँ दिउँसोभरि सुतेँ र भर्खर उठेँ। ब्याकग्राउन्डमा दोकोमो बिल्डिङ। आज चाहिँ काम थिएन। मेरो हप्तामा 3 दिन मात्र काम हो, एक दिन काम एक दिन रेस्ट, जसले गर्दाखेरि आज चाहिँ मैले फुल रेस्ट गर्न पाएँ। र अघि दिउँसो हल्का पानी परेको थियो, यति बेला चाहिँ हल्का शीतल भइरहेछ र म चाहिँ हल्का अझ शीतल अझ कुल हुनको लागि पार्कतिर जाँदैछु। होस्टेलबाट निक्लिन साथ मेन रोड आउँछ। मेन रोडमा चाहिँ यस्तो देखिन्छ। यहीँ अगाडि हो पार्क चाहिँ। हल्का एक्सर्साइज गरे जस्तो र जस फ्रेस हावा खान निस्केको म चाहिँ। भर्खर सुतेर उठेको हुनाले आँखा चाहिँ यस्तै छ। आज के गरियो त? केही पनि गरिएन। आज बिहानै कामबाट आइयो, 6:30 बजे फर्किसकेको थिएँ सेन्दाई। त्यसपछि 1.5 घन्टा सुतेर स्कुल गइयो अनि बिचमा नुहाइधुवाइ गरियो, ब्रस गरियो, स्कुल गइयो। स्कुल गएर आएर खाना पकाएर खाइयो अनि सुतियो। त्यसपछि अहिले भर्खर उठियो। ल पार्क चाहिँ यो हो है, त्यहाँ एक्सर्साइज गरिरहेको रहेछन् मान्छेहरू। पार्कमा चाहिँ मान्छेहरू साइकल पनि सिक्दै रहेछन्। मलाई लाग्छ यिनीहरू नेपाली विद्यार्थी नै हुनुपर्छ साइकल सिकिराखेको चाहिँ। सबिन थुलुङ राई पार्क आइसक्यो। पार्कको माहौल चाहिँ यस्तो छ। साथीहरू, मैले 1-2 हप्ता अगाडि अहिले यही ठाउँबाट चाहिँ एउटा विषयमा बोलेको थिएँ। के विषयमा बोलेको थिएँ भन्दाखेरि विदेशमा हुने विद्यार्थीको मेन्टल हेल्थबारे चाहिँ ध्यान दिन परिवारले एकदम जरुरी छ। कुन मनोविज्ञान, कुन मनोदशा र के सोचाइबाट विदेशमा बसिरहेका विद्यार्थी छन् भन्ने कुरा बुझ्ने चेष्टा नगर्दा त्यसले पक्कै पनि दुर्घटना निम्त्याउन सक्छ। सेन्दाईमा मङ्गलबार बुधबार 2 दिन यता एउटा दुःखद घटनाको विषयमा चर्चा भइरहेको छ। एकजना नेपाली विद्यार्थीले आत्महत्या गरेको खबरले चाहिँ जापानको सेन्दाई यति बेला स्तब्ध छ र यो घटनाले पक्कै पनि नेपालमा भएका अभिभावक जसका सन्तानहरू चाहिँ विदेशमा छन्, विद्यार्थीको रूपमा आएका छन्, उहाँहरू पनि चिन्तित हुनुभएको होला। मैले लास्ट टाइम केही बुँदाहरूको विषयमा चर्चा गरेको थिएँ। विदेश जानुभन्दा अगाडि धेरै कुरा सोच विचार पुर्याउनु पर्छ। जस्तो कि विदेशमा गएर चाहिँ पढ्ने मात्र होइन, जस्तो भेटिन्छ त्यस्तो काम पनि गर्ने हो। कामहरूमा फिजिकल काम हुनसक्छ अथवा विदेश पुग्ने बित्तिकै काम पाइन्छ भन्ने पनि छैन र विदेश पुग्ने बित्तिकै विद्यार्थीले पैसा कमाउँछ भन्ने पनि छैन। यो दुई चारवटा बुँदामा चाहिँ मैले आफ्नो भनाइहरू राखेको थिएँ। यो विषयमा ध्यान दिए र विद्यार्थीको मनोविज्ञानलाई बलियो बनाउन सके यस्ता दुर्घटनाहरू चाहिँ कम हुन्छ जस्तो लाग्छ। म फेरि पनि भन्न चाहन्छु, विदेश पठाउन लाग्नु भएको छ भने तपाईँ अभिभावकहरूले छोराछोरीलाई त जस्तोसुकै काम गर्न पनि रेडी हो भनेर तयार गर्नु पर्यो। नेपालमा जीवनमा कहिल्यै काम नगरेका मानिसहरू यहाँ आएर 8 घन्टा उभिएर काम गर्नुपर्दा, हैन, भारी बोक्ने काम गर्नुपर्दा डिप्रेसनमा जान सक्छन् है। फेरि यहाँ काममा ठाडो भाषामा आदेश पनि दिन सक्छ। आइसियोस् गइसियोस् खाइसियोस् भन्ने जस्तो सम्बोधन मात्र सुनेका मानिसहरूले यो काम गर, यहाँ आइज भन्ने खालको शब्द सुन्दा पनि यङ विद्यार्थीहरूलाई असर पुग्न सक्छ। जस्तो सुकै काम गर्न तयार हुनु पर्यो विद्यार्थीहरू। अर्को कुरा, परिवारले विद्यार्थीलाई विदेश पठाउने भनेको चाहिँ पैसा कमाउनको लागि होइन, सुरुमा पढ्नको लागि पठाउने हो। पढाइ पुरा गरिसकेपछि पैसा भन्ने कुरा त स्किल भएपछि कमाइहालिन्छ है। के भने मैले, एउटा छोराछोरीलाई जस्तो सुकै काम गर्न पनि तयार हो भन्ने। अर्को कुरा, घरमा पैसा पठाउन दबाब नदिने, किनभने पैसा कमाउन आएको होइन नि त विदेश, पढ्न आएको हो। 2-3 वर्ष पढिसकेपछि स्किल हुन्छ र त्यही अनुसार अवसर हुन्छ, राम्रो कमाइ हुन्छ 2 वर्षपछि। छोरा छोरी तिमी सन्चै छौ नि, तिमीले यताको टेन्सन नलिनु, उताको ख्याल गर्नु, राम्रो खाना खानु, राम्रो पढ्नु, राम्रो सुत्नु भन्नु पर्यो। छोराछोरीलाई पैसा कमाउन दबाब दियो भने पनि यस्तो दुर्दशाहरू चाहिँ निम्तन सक्छ। पैसाको लागि दबाब दियो भने के हुन्छ भने, एक त हेर्नुहोस् विदेशमा काम पनि भने जस्तो पाइँदैन है, पेमेन्ट पनि भने जस्तो हुँदैन, काम पाउनै मुस्किल छ। त्यसबिचमा पैसाको लागि दबाब दियो भने चाहिँ पढाइको प्रेसर उत्तिकै हुन्छ, असाइनमेन्टहरू उत्तिकै हुन्छ, अनि काम गर्ने कि पढ्ने, एउटा काम गरेकोले खान बस्नलाई पुग्दैन, के पठाउने हो। यस्तो बेला चाहिँ कस्तो फिल हुन सक्छ भने, मैले साइकोलोजिकल दृष्टिकोणबाट भनिरहेको छु, एकदमै लो सेल्फ इस्टिम फिल हुन सक्छ स्टुडेन्टलाई अथवा छोराछोरीहरूलाई। परिवारले मलाई यत्रो ऋण गरेर पठाएको छ होइन, परिवारले मलाई यत्रो ऋण गरेर पठाएको छ, मैले परिवारको लागि केही गर्न सकिनँ, म त जिरो पो रहेछु भन्ने खालको भावना उत्पन्न भयो भने चाहिँ त्यसले पक्कै पनि दुर्घटना निम्त्याउन सक्छ। त्यस कारणले छोराछोरीलाई जिरो लो फिल नगराउन चाहिँ बेला बेला मिठोसँग बोल्ने होइन, राम्रो काम गर, राम्रोसँग पढ भन्ने गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। पैसा भनेको त स्किल भएपछि कमाइहालिन्छ नि, होइन र? मेरो विचारमा जब एउटा मान्छेले लो फिल गर्छ अथवा डाउन फिल गर्छ र आफू मैले त केही गर्न सक्दिनँ भन्ने महसुस गरिरहेको हुन्छ, उसलाई परिवारको साथ चाहिन्छ अथवा साथीभाइहरूको साथ चाहिन्छ। त्यसकारणले हरेक क्षण र हरेक अवस्थामा चाहिँ परिवारले ठिक छस् नि भन्ने आवाज दिलाउन जरुरी छ जस्तो लाग्छ मलाई। मान्छेमा धेरै कुराले एन्जाइटी र डिप्रेसनहरू निम्तिन सक्छ। पैसा, लभ, ड्रग, अल्कोहल होइन, विभिन्न विवाद, झमेला, धेरैजसो चाहिँ पैसा अनि लभ अफेयर फेल हुँदाखेरि मान्छेले एक्लोपन महसुस गरिरहेको हुनसक्छ है। यो डाउन फिल गरेको अवस्थामा, यस्तो बेला डाउन फिल गरेको अवस्थामा र एक्लोपन महसुस गरेको अवस्थामा मुख्य चाहिँ परिवार र उसलाई चिनेका साथीभाइहरूले सम्झाउन जरुरी छ, थाहा पाउन जरुरी छ के अवस्था। यसरी नै बुझ्न सकिन्छ कसैको मनोविज्ञान र मनोदशा चाहिँ। जे होस्, एभ्री टाइम आफ्ना छोराछोरी गुड छ, अच्छा छ, ठिक छ भन्ने खालको महसुस चाहिँ एकअर्कामा भइराख्नुपर्छ, मलाई त्यस्तो लाग्छ। टाढा धेरै टाढा उडेका रङ्गीन चरा धरतीमा कहिले फिर्लान्, आकाशको कालो मैलो हटी धरतीमा कहिले फिर्लान्, धरतीमा कहिले फिर्लान्। अन्तिममा एउटा कुरा भन्न चाहन्छु। विदेशमा जति पनि विद्यार्थीहरू छन्, उसका बुबा आमाहरूले छोराछोरी तिमी एक्लै छैनौ है, हामी परिवार तिम्रो लागि हरेक समय छौँ मात्र भनिदिए पुग्छ होला, होइन र? ल साथीहरू, I am finally at park. Coke खाँदै केही कुराहरू गर्न मन लागेको थियो मलाई चाहिँ। के कुरा यो जापानकै विषयमा र स्टुडेन्ट लाइफको विषयमा, कमाइको विषयमा र मान्छेको मेन्टल हेल्थ र स्ट्रेसको विषयमा चाहिँ मलाई केही भन्न मन लागेको छ। सुरु गर्छु ल। खासै धेरै त्यस्तो ठुलो कुरा त होइन, तर कतिपयलाई चाहिँ यो कुराले अर्थ राख्न सक्छ। त्यही भएर नै मैले आज चाहिँ यो विषयमा आफ्नो भनाइ राख्न खोजिरहेको छु। मसँग रुममा 3जना भाइहरू बस्छन्। तीमध्ये एकजना भाइको साथीले चाहिँ कल गरेर के भन्यो भने, म त यार घर जान लागेको, जापान आएको 2 महिना भइसक्यो, काम पनि पाएको छैन र पाएको काम पनि यति गाह्रो कि म बेहोस भएँ। यस्तो किन भइरहेछ त विद्यार्थीहरूलाई? वास्तवमा यस्तो किन भइरहेछ भने उनीहरू जापानको वर्किङ कल्चरसँग किन कोप हुन सकिरहेको छैनन् भने मलाई लाग्छ उनीहरू चाहिँ पहिल्यै प्रिपेयर्ड भएर आएको छैनन् के। नेपालमा भइन्जेल केही काम नगरेको मान्छे होइन, फिजिकल काम केही नगरेको मान्छेले एक्कासी आएर फिजिकल काम गर्नु परेपछि, ननिदाई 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 स्कुल जानु परेपछि पक्कै पनि अब यहाँ बस्नुभन्दा त नेपालै स्वर्ग थियो भन्ने खालको भावहरू आउनु त्यो स्वाभाविक पनि हो। अनि अर्को कुरा, मैले मेरै रुमकै भाइ छ एकजना, माथिल्लो रुममा बस्छ, होस्टेलको माथिल्लो रुममा बस्छ। उसले भन्दै थियो कि उसको छिमेकी एकजना भाइ पनि जापानै आएको रहेछ। अनि उसले चाहिँ अहिले हरेक महिना 1.5 देखि 2 लाख पठाइरहेछ अरे कि। अहिले आएको 3 महिना भयो, 3 महिनामा ल 6 लाख पठाइदियो। अनि उसको मम्मीले उसलाई कल गरेर, बाबु यहाँ छिमेकीको छोराले त 1.5 देखि 2 लाख महिनामा पठाइरहेछ, त चाहिँ के गर्दैछस् नि भनेर प्रश्न गरेपछि भाइ त एकचोटि भाउन्नै भएछ कि। उमा पनि एउटा एक किसिमको स्ट्रेस जागेछ कि। अनि उसलाई कसलाई भनौँ कसलाई भनौँ भएछ। अनि केटाहरूको दाइ त मै परेँ होइन, जे भए पनि अलिअलि सानोतिनो सल्लाह सुझाव दिने। अनि मलाई भन्दै थियो, दाइ मलाई घरबाट कल आएको थियो, यस्तो तनाव भइरहेछ दाइ भन्दै थियो कि। के हो भाइ भनेको, यस्तो मलाई पैसा त मागेको छैन घरबाट, तर छिमेकीले 1.5 देखि 2 लाख हरेक महिना घर पठाउँछ भनेर मम्मीले भन्नुभयो, मम्मीले भन्नु खोजेको त्यो पैसा त मागेको होला नि है भन्दै थियो कि। अनि यो चाहिँ के हो भने एक्सपेक्टेसन भर्सेस रियालिटी म्याच नहुँदाखेरि होइन, परिवारले यस्तो सोच्नु त्यो स्वाभाविक पनि हो। कतिपय सिटीमा चाहिँ ह्यान्ड क्यास जब पाइन्छ होला होइन, भने जति ब्याङ्कमा जब गर्न पाइन्छ होला, तर कतिपय सहरमा 3 महिनामा पनि एकचोटि जागिर नपाएको कन्डिसन पनि त छ नि। हो, त्यस कारणले जापान अथवा विदेश कुनै पनि अभिभावकहरूले आफ्नो छोराछोरीलाई पठाउँदै हुनुहुन्छ भने मलाई लाग्छ 2 वर्षसम्म चाहिँ विदेशबाट पैसा एक्सपेक्ट गरेको चाहिँ त्यति राम्रो हुने छैन त्यो छोराछोरीहरूको लागि। किनभने अब यदि अहिले नै तत्काल पैसा कमाउनु पर्छ भन्नेतिर लाग्यो भने पढाइ पनि बिग्रिन्छ। अर्को कुरा, कुनै पनि देशको चाहिँ रुल हुन्छ, स्टुडेन्टले निश्चित 20 घन्टा अथवा 28 घन्टासम्म काम गर्नुपर्ने नियम हुन्छ। त्यो नियम मिच्दै गइसकेपछि पछि भिजा नथपिने समस्या हुन्छ। 2 वर्ष पढ्यो अनि फर्कियो, कमाइ त एउटा पनि हुँदैन नि त। त्यस कारणले 2 वर्षसम्म चाहिँ पर्खिदिनुहोस् के। छोराछोरीहरूले अहिले फी तिर्दैछ र खान बस्न सकेको छ भन्यो भने खुसी हुनुहोस्। मेरो भनाइहरू चाहिँ लगभग यति नै थियो। सारांशमा भन्नुपर्दाखेरि चाहिँ जापान आयो भन्दैमा यहाँ बोटमा फल्ने पैसा छैन, हैन? यहाँ भनेको टाइममा काम पनि पाइँदैन र आइसकेपछि 6 महिनापछि होस्टेल फी तिर्नुपर्छ फेरि 6 महिनाको, र ठ्याक्कै 9-10 महिना पुग्ने बित्तिकै हामीले 1 वर्षको लागि फेरि स्कुल फी बुझाउनु पर्ने हुन्छ 8 देखि 9 लाख, र यता होस्टेल फी पनि 2-3 लाख गर्दाखेरि त फेरि 12 लाख त जाने भयो नि त। त्यस कारणले अब यहाँ छिमेकीको छोराछोरीले चाहिँ महिनाको 1.5 लाख 2 लाख कमाएको छ भनिरहेको छ भने त्यतिर भ्रममा नफसौँ। हुनसक्छ, पठाएको पनि हुनसक्छ, किनभने त्यो ठाउँमा ह्यान्ड क्यास जागिर पाएको पनि हुनसक्छ र भने जति जागिर पाएको पनि हुनसक्छ, तर त्यो लङ लास्ट नहुनसक्छ। पछि भिजा बिग्रियो भने त्यो कमाउने मान्छे फर्किनुपर्ने हुनसक्छ, होइन? त्यस कारणले निश्चित 28 घन्टा काम गर्दै आफ्नो फी र 1 वर्षको फी जम्मा गर्दैछ भने छोराछोरीले त्यसमा ढुक्क हुनुहोस्। नभए अब पैसा पठा पैसा पठा भन्नु थाल्नुभयो भने चाहिँ छोराछोरीमा मेन्टल स्ट्रेसहरू बढ्न सक्छ, जसले गर्दाखेरि सुसाइडल थटहरू आउन सक्छ। कतिपय विद्यार्थीहरूले चाहिँ विदेशमै आत्महत्या गरेको विषयहरू, होइन, धेरै तनावले सुत्दा सुत्दै ज्यान गएको विषयहरू हामीले सुन्दै आएका छौँ नि। त्यो चाहिँ फ्यामिलीले पैसा कमा भनेर दबाब दियो भने त्यस्तो हुने हो धेरै हदसम्म चाहिँ। र अन्य कुराहरू पनि हुन्छ, लभ लाइफमा ब्रेकअपका घटनाहरू पनि त्यो चाहिँ तपसिलका कुरा हुन्। मुख्य गरी चाहिँ पैसा कमाउन दबाब दियो भने विदेशमा भएका विद्यार्थीहरूलाई त्यसले पक्कै पनि उनीहरूको दिमागमा राम्रो छाप चाहिँ पर्दैन, प्रेसर चाहिँ पर्छ। मैले भर्खरै दिए जुन दुईटा उदाहरण दिएँ नि, यो चाहिँ मैले उनीहरूको दुःख सुनेर नै तपाईँहरूलाई सेयर गरेको हो। त्यस्तो छ। अनि म चाहिँ 28-29 वर्षको उमेरमा जापान आएको छु है। अब यस्तै हो, अहिलेलाई कमाइ हुँदैन, तर 2 वर्ष अथवा केही समय जापानिज भाषा बनाइसकेपछि चाहिँ राम्रो हुन्छ। मैले आफ्नो भविष्य राम्रो देखेको छु। के हो लड त। र कुनै मोडमा नेपाल फर्किन मन लाग्यो भने मलाई त्यसमा पनि फुल सपोर्ट छ मेरो फ्यामिलीको। मलाई कुनै त्यस्तो पैसा कमाउन तनाव छैन। नेपालमै गएर पनि आफ्नो क्षमता अनुसारको जागिर खान सक्ने क्षमता छ जस्तो लाग्छ मलाई। र मेरो एउटा सोच छ होइन, भाषा पढिसकेपछि केही एउटा चाहिँ निश्चित आफूलाई मनपर्ने एउटा सब्जेक्ट पढ्छु र त्यही विषयमा भविष्य बनाउँछु भन्ने छ। होप सो जापानबाटै अन्य देशमा चाहिँ एमफिल अथवा पिएचडी गर्न पनि जान सकिने अप्सनहरू छ ममा। र त्यही हो, मैले भने नि, पैसा कमाउन छोराछोरीलाई दबाब नदिनुहोस्, बरु त सन्चै छस् नि, ठिक छ नि, काम गर्न गाह्रो त भएको छैन नि भनेर बरु धेरै काम नगर, आफूलाई खान पुगोस् र फी तिर्न पुगोस्, त्यति भए हामी ढुक्क छौँ भनेर भनिदिनु होला। यही रिक्वेस्ट गर्न चाहन्छु। मैले कसरी भने त्यति मजाले भन्न सकिनँ त होला, तर तपाईँहरूले भन्न खोजेको कुरा चाहिँ बुझ्नुभयो होला भन्ने मलाई लागेको छ।